हेलो दर्शक नमस्ते सम्पूर्ण साथीहरूलाई, के छ खबर, सन्चै हुनुहुन्छ के? जो जहाँ मस्त हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ मेरो छुट्टीको दिनमा आज मिनी भ्लग आउनेछ यसो बर्दुबईसम्म। अहिले यो गर्मीको सिजनमा के कस्तो चल्दैछ त यहाँको वातावरण होइन, त्यो सम्बन्धी मैले यसो भिडियो बनाउने छु। हजुरहरूले हेरेर साथ दिनु होला। पसिना टन्टनी बलिरहेको छ, तर यस्तो घाममा पनि म हजुरहरूलाई यहाँको वातावरण के कस्तो छ, यहाँको गर्मी कतिको छ भन्ने बारेमा भिडियो बनाएर ल्याउँदैछु। हेर्न सक्नुहुन्छ यहाँको अहिले भनेको म लगभग 3 बजे दिउँसोको समयमा यो टन्टलाटर घाममा पनि मजाले हिँडिरहेको छु, भिडियो बनाइरहेको छु। किन भन्दाखेरि हजुरहरूलाई देखाउनुको लागि है। सो माया गरिदिनु होला भन्न चाहन्छु कन्जुसी नगरेर। जसले यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्छ उसको भाग्य चम्किनेछ, जसले यो भिडियो लाइक कमेन्ट सेयर गर्दैन त्यसको भाग्य कालो दुनियाँमा जानेछ है का। सो हजुरहरूले माया साथ सपोर्ट दिनु होला है, पोजिटिभ वेमा लिनु होला भन्न चाहन्छु म त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको रुख बिरुवाहरू कस्तो मजाले फुलिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो मजा आएको छ। रुखहरू पनि एकै हिसाबको फुल फुल्ने है। सो साइडमा छु टक्क, मेरो पछाडि देख्न सक्नुहुन्छ कति राम्रो रुखहरू छ, कलरफुल। सो म हजुरहरूलाई देखाउने छु यहाँको वातावरण के कस्तो छ, कसरी यहाँको जीविका आर्जन भइरहेछ मेरो दुबईमा। म हजुरहरूलाई सबै भिडियो मार्फत बताउने छु। तपाईँहरू देख्न सक्नुहुन्छ है, दिनको समयमा अहिले चाहिँ 4 बजेको समय हो। 4 बजेको समयमा यहाँको वातावरण कस्तो हुन्छ त तपाईँहरूलाई म देखाउन गइरहेको छु। हेरेर साथ दिनु होला साथीहरू। यो यस्तै हो, हेर्नुहोस् दुबई कस्तो हुन्छ, के हुन्छ, कस्तो छ यहाँको बाटो माटो भनेर सोध्नुहुन्छ नि त। हेर दुबई यस्तै हुन्छ त। दौड्दैछु म गाडी देखाउनलाई तपाईँ। गइहाल्यो। देख्न सक्नुहुन्छ गाडी गयो कसरी गइरहेको छ। गयो अब तल हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको लागि भनेर मैले यति घाममा आएर पनि हिँडेर डुलेर घाम पानी तिर्खानु भनेर भिडियो बनाउने गर्छु। कम्तीमा पनि दया गरेर भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु म है त गाइज। तपाईँहरू बुझ्नुहुन्छ नि मेरो कुरा, बुझ्नु पऱ्यो है, नबुझ्ने भए बुझ्यो भने ठिकै। हेलो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि कति राम्रो दृश्य छ है, कति राम्रो होटेल छ, जुवा होटेल। अनि यतातिर देख्न सक्नुहुन्छ मुनितिर चाहिँ रोड छ, अनि माथितिर पनि रोड छ, अनि उतातिर चाहिँ समुद्र साइड हो है। म त्यतातिर जान मिल्दैन अहिले। हेर्नुहोस् दुबई कस्तो छ त, तपाईँहरूलाई को कोलाई मनपर्छ दुबई होइन, को को आउन चाहनुहुन्छ अनि को को आइसक्नु भएको छ। नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि हामी चाहिँ अहिले यता के भन्छ बर्दुबईको अगाडि आएका छौँ र यता मैले साथीहरूलाई, मेरो बाहिर साथीहरूलाई भेटेको थिएँ। म गइरहेको छु यताको वातावरण।
भाइ देखेन नि क्यामेरामा,
गाह्रो साह्रो केही हुँदैन।
भाइ देखिएन क्यामेरामा।
आउन त अगाडि अब बोल्नु पर्यो। अनि यता लोकेसन माहौल एकदमै राम्रो रहेको अरूले पनि देख्न सक्नुहुन्छ। अनि जस हजुरहरू पनि यदि यता घुम्न आउनुहुन्छ भने बर्दुबईभन्दा अगाडि रहेको छ यो लोकेसन चाहिँ। अनि यहाँ हाम्रो हिरो छ, अनि हाम्रो ब्रदर होइन राजा यता हुनुहुन्छ।
ओ धेरै रमाइलो भइरहेछ आज।
अनि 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 यसो
लाइफमा अब परदेशी जिन्दगी यस्तै हो होइन, कहिले दुःख कहिले सुख, कहिले हाँस्नु पनि पर्यो, त्यही हो होइन।
हाँस्नु पर्यो।
मेरो दुःख अहिले नभनौँ,
अहिले दुःख सुख नभनौँ,
अब दुःख त सबको लाइफमा आउँछ होइन, सानो दुःख भन्ने चिज त्यही हो नि, हामी रमाइरहेको छौँ।
दुःख भन्ने चिज त्यस्तै हो। अहिले आफ्नो यहाँकै बारेमा कुरा गरौँ होइन, दुःख सुख यस्तै हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको लोकेसन चाहिँ।
हामी चाहिँ सुख भोग्न लागेको त दुःख होइन।
अनि जे होस् आज रमाइलो भइरहेछ, साथीहरूसँग भेटघाट भइरहेछ होइन।
रमाइलो भइरहेछ।
अनि हजुरहरूलाई देखाउने छु म यताको वातावरण। उता चाहिँ एलिफेन्ट रहेको छ उता। म अस्ति पनि आएको थिएँ पहिले चाहिँ, फेरि पनि मलाई यो ठाउँ रमाइलो लागेर फेरि पनि म यता आएको। सो हजुरहरू देख्न सक्नुहुन्छ। सो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो यो युट्युब च्यानलमा त एभ्री विक हप्ताको एकचोटि आउने गर्छ। अनि मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
यो उयोबाट मुस्किल कहाँ कहाँसम्म पुग्छ र होइन।
Thank you. भिडियो कहाँ कहाँबाट पुग्छ हजुरहरूले यसो कति राम्रो राम्रो मान्छेहरू छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। म अझ हजुरहरूलाई देखाउँदै देखाउँदै भिडियो अगाडिको लोकेसनमा जानेछु। सिधा सिधा ल अगाडितिर पुगेर हामी एकछिनमा रिटर्न हुनेछु। यता ल के भयो, के भन्न चाहन्छस् भने भन केटा हो, ठिक छ।
नमस्कार, के भन्ने अब के पनि परिचय होला तपाईँको चाहिँ।
फेरि पनि दुबईको भ्लग होइन, हमारा यूट्यूब चैनल से आने वाला है। सब लोग यहाँ पे भ्लग बनाने के लिए आ रहे हैं। मेरे ज़्यादातर लोग मतलब कोई कोई नेपाली नहीं समझता है, उनके लिए भी मैं हिंदी में बोलना चाहता हूँ। अगर आप लोग आना चाहते हैं तो ये बर दुबई से थोड़ा आगे आइए। यहाँ का क्या बोलता है लोकेसन बहुत अच्छा अच्छा है इधर। मैं यही भन्न चाहता हूँ, अगर आप लोग दुबई में है तो इधर आइए, भिजिट करिए, जाइए, मजा लीजिए। ल अब हामी कहाँ कुन दुनियाँमा पुगिरहेको छौँ अहिले। नेपाली आए जस्तो छ, को जान्छ तिनीहरूलाई पनि लगिहाल्छ। यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै राम्रो राम्रो मान्छे रहेको छ। यता एकदम धेरै गाह्रो छ। यहाँ भ्लगरहरू हुनुहुन्छ। Hello, hi, I am also vlogger. देख्न सक्नुहुन्छ मैले मान्छेहरू नै तालमा जिस्काइरहेको हुन्छु है बेला बेलामा, तपाईँहरू देख्न सक्नुहुन्छ। यो रेस्टुरेन्ट हो कि बाटो पनि रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। यहाँको waiter wow, just looking like a wow है। यहाँ देख्न सक्नुहुन्छ रेस्टुरेन्ट। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला सायद। ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो वरपर कति रमाइलो रमाइलो ठाउँ छ। पछाडितिर हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो जग्गा छ होइन। पानी छ समुद्र छ। तपाईँहरूलाई पनि यदि यो ठाउँ मनपर्छ भने आउनु होला, घुमेर जानु होला होइन। त्यही भन्न चाहन्छु।
एकदम दाइ।
त्यही हो, नदीमा तल ल माछाको ल।
ल
तपाईँहरू देख्न सक्नुहुन्छ यता रेस्टुरेन्ट रहेछ, तलतिर बाटो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको रेस्टुरेन्टहरू हेर्नुहोस्, युनिक लाग्यो मलाई अलिक, के हो यो पुरानो जस्तो होइन, राम्रै रहेछ हौ त्यो भन्दा। देख्न सक्नुहुन्छ कतिर। ओके, तपाईँ हिरोहरू, ओ my God, खतरा आइरहेको छ क्यामेरा त। ओ गाइस, फेरि पनि हजुरहरूलाई welcome छ। यो पानी हेर्न सक्नु मजाको घोडीगडा पानी हो। घोडीगडा भन्ने फेरि थाहा छैन होला, हाम्रै नेपालको ठाउँमा अनि हामी बस्ने गाउँठाउँमा घोडीगडा भन्ने पानी छ। यतातिरको हामीले पानीको नाम लिएका छौँ। नेपाली दिदी हुनुहुन्छ जस्तो छ। जे होस्, मैले त्यताको नाम लिएको थिएँ, तपाईँहरूलाई कस्तो लाग्छ? अनि यतातिर हेलो, नेपाली हो, ओके। तपाईँहरूले देख्न सक्नुहुन्छ यता नयाँ ठाउँमा आएर हामी यो चाहिँ टुरिस्ट जस्तो छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी अगाडितिर भिजिट गरेर के कस्तो लाग्छ हजुरमा भएका सिपहरू सिकेर आउनु होला। जसले सिपहरू सिकेर आयो त्यसको लागि दुबई एकदमै राम्रो छ। 2 लाख, 1.5 लाख, 1 लाख पनि कमाउन सक्छ होइन। यदि हजुरहरूले सिपहरू सिकेर आउनु भएन भने यस्तै हो, दुबई 30-40 हजार, 50 हजार नेपाली पनि कमाउन मुस्किल हुन्छ होइन। खाना खाएर बसेर ठिक्क हुन्छ यहाँको मान्छेहरूलाई। सो हजुरहरू पनि यता आउनुहुन्छ भने यसो सिपहरू सिकेर आउनु होला म भन्न चाहन्छु। सो अब हेर्न सक्नुहुन्छ आजको यताको वातावरण हाम्रो हेर्नुहुन्छ उहाँहरू नेपाली टिकटक स्टार हुनुहुन्छ जस्तो छ। वाउ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God, कति राम्रो छ। चल्दैन चल्दैन, यता हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ पपकर्नहरू। यसो हजुरहरू देख्न सक्नुहुन्छ यताको लाइफ, माया गर्ने जोडी कति राम्रो। तपाईँहरूले यता फोटो क्याप्चर गरिसक्यौँ होइन, टिकटक बनायौँ। जे होस् हामी सटी होइन। अहिलेको वेदर पनि एकदमै राम्रो छ, वेदर पनि एकदमै राम्रो। अब यताबाट म भ्लग बनाउँदै बनाउँदै तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God, यताको वेदर चाहिँ एकदमै राम्रो छ अहिलेको समयमा होइन। अनि हजुरहरू देख्न सक्नुहुन्छ म अहिलेको वेदर अनि यताको पब्लिकको अगाडि गएर म भिडियो बनाउने कोसिस गर्नेछु। हजुरहरू भिडियोलाई अन्त्यसँग हेरेर साथ दिनु होला भन्न चाहन्छु म। तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेको रिसेन्टली यहाँको भ्युज। अनि अहिले चाहिँ टाइम चाहिँ साँझको 7 बजिसकेको छ। सो पब्लिकको अगाडि जानेछु अनि यसो भिडियोहरू खिच्नेछु। अनि यताहरू देख्न सक्नुहुन्छ समुद्र, पानी पनि कति क्लिन क्लिन छ यतातिर है। अनि उतातिर जहाजहरू सानोदेखि ठुलोदेखि, अनि घन्टाको हजुरले 40-50 दिराम दिएर पनि 2 घन्टा मजाले होइन जहाजमा चढेर मजाले डाइनिङ गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो लोकेसन थाहा छैन भने बर्दुबईबाट अलि नजिकै पर्छ, अनि उता साइड चाहिँ डेरा साइड पर्छ होइन। अनि अरू के भनौँ हजुरहरूलाई, अनि धेरै त मलाई राम्रोसँग बोल्न आएन जस्तो छ है एक्सप्लेन। अनि यताबाट जे होस् भिडियो हेरेर हजुरहरूले साथ दिनुहोला, जे होस् भिडियो हेरेर चित्त बुझाउनु होला भन्न चाहन्छु म। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर। Hello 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 guys, hello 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 hello, good evening good evening good evening good evening. सबैजनालाई मिठो मिठो माया, स्वस्थ मस्त अनि दोस्त भन्न चाहन्छु म। देख्न सक्नुहुन्छ मिठो मिठो माया सबैजनाहरूलाई। सबैजना साथीहरू छुट्टीको दिनमा आएर यता मजाले रिल्याक्स गरिरहनु भएको छ होइन।